र अभिभावकहरू, हामीले पटक पटक सुनेका छौँ उत्तर पुस्तिका हरायो हैन, अनि विद्यार्थीहरूले फेरि रि-एक्जाम लिनु पर्यो। यो प्रश्न चाहिँ नि तपाईहरुलाई पनि लागेकै होला मनमा, यो किन चाहिँ नि कसैलाई कारवाही हुँदैन भनेर। त्रिवीको उत्तर पुस्तिका पहिला यो लटको होइन है, यो त फेरि नयाँ उत्तर पुस्तिका हराएर विद्यार्थीहरूलाई फेरि एक्जाम दे भनेर यो आदेश आएको छ हैन। योभन्दा अगाडि पनि उत्तर पुस्तिका हराएको बेलामा एउटा छानबिन समिति बनेको थियो त्रिभुवन विश्वविद्यालयमा, त्यसले स्पष्ट यो यो मान्छेलाई कारवाही गर्नुपर्छ भनेर पनि लेखेको थियो। तपाईहरुलाई अचम्म लाग्दैन त्यो कार्यान्वयन किन हुँदैन भनेर? यसको एकदम क्लियर आन्सर छ, सजिलो आन्सर छ, किनभने दलगत प्रश्रयले हुँदैन। अनि विद्यार्थीहरूको उत्तर पुस्तिका हराउँदाखेरि विद्यार्थीहरूले चाहिँ दुःख भोग्नुपर्ने, फेरि रि-एक्जाम लिनुपर्ने, त्यो एक्जामको एन्जाइटी फेरि भोग्नुपर्ने। तर त्यो उत्तर पुस्तिका हराउन नदिनको लागि के गर्नुपर्छ भन्ने मान्छेहरूले केही नगर्ने, त्यस्तो तालले हाम्रो देशमा यो 4 वर्षको 6 वर्ष लाग्ने हैन, ब्याचलर्सको मास्टर्सको 2 वर्षको 3 वर्ष लाग्ने, अनि प्राध्यापकहरूलाई यो कहाँ पनि छ भन्दाखेरि समस्या हाम्रो हेर्नु प्रशासनमा पनि दल छिर्या छ हैन, राजनीतिक दल छिर्या छ, तपाईको प्राध्यापकहरूमा पनि शिक्षकहरूमा पनि दल छिर्या छ र तपाईको विद्यार्थीहरूमा पनि दल छिर्या छ। हरेकजनासँग कुरा गर्दाखेरि, समूहसँग कुरा गर्दाखेरि के भन्छन्, ए हामीसँग पोलिटिकल पावर नहुने हो भने त प्रोफेसरहरूले हामीलाई पेल्छ भन्छ। प्रोफेसरसँग कुरा गर्यो हामीसँग पोलिटिकल पावर नहुने हो भने त प्रशासनले पेल्छ भन्छ। प्रशासनसँग कुरा गर्यो हामीसँग पोलिटिकल पावर नहुने हो भने त विद्यार्थीहरूले के भन्छ प्राध्यापकहरूले पेल्छ भनेपछि सबैजना एउटा मिसिन गन लिएर बोक्या जस्तो छ क्या हाम्रो देशमा। अनि जुन बेला जुन पोलिटिकल पावर के भन्छ पोलिटिकल पार्टी पावरमा जान्छ त्यति बेला त्यो मान्छेसँग उसको मिसिन गन ट्याङ्कमा परिवर्तन हुन्छ। अनि उसलाई जो जो मान्छे मन परेन, जो जो मान्छे उसलाई मन पर्यो उसलाई अगाडि सार्ने हैन, त्यो मेरिटको आधारमा त हुँदैन हैन। कहिलेकाहीँ हुन्छ मेरिट र पोलिटिकल पार्टीको ओभरल्याप पनि हुन्छ, नहुने होइन, तर त्यो रेयर केसेसमा हुन्छ हैन। जहिले पनि यो अपवादहरू दिएर यस्तो पनि छ नि भनेर कुरा नगरौँ हैन, एभरेजमा कुरा गरौँ, एभरेजमा चाहिँ त्यही नै हुन्छ। र अहिलेसम्म त्यो पोहोर सालबाट सुरु गरेको त्यो समितिको अहिलेसम्म कार्यान्वयन किन भएको छैन भन्दाखेरि त्यसमा राजनीतिक दलहरूले प्रश्रय दिएको छ। त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने पर्नेछ। त्यो सार्वजनिक गर्दाखेरि धेरैजनाको भण्डाफोर पनि हुनेवाला छ। तर अहिलेसम्म चाहिँ नि किन नगरेको त भन्दाखेरि उसलाई छोयो भने त्यो मन्त्रीले फोन गरिदिन्छ, उसलाई छोयो भने त्यो नेताले कल गरिदिन्छ, यो नगर भनिदिन्छ, अनि बार्गेनिङ चल्छ। त्यसकारण यो उच्च शिक्षामा त यो दलीय राजनीतिकरणले यो भन्छ नि an eye for an eye makes everyone blind, त्यही अवस्थामा देशलाई अन्धो बनाएर राखेछ यो दलीय राजनीतिकरणले। यो मैले मात्र भनेको होइन, तपाईँहरू आफै जानुहोस् न, प्राध्यापकहरूसँग कुरा गर्नुहोस्, कतिजना प्राध्यापकहरूले यो म सहनै सक्दैन भनेर छोडेर हिँडेका छन्। यो मात्रै समस्या हो भनेर म भन्दिनँ, उच्च शिक्षामा गर्नुपर्ने धेरै काम छ, तर जबसम्म त्यो लिडर के इम्पोर्टेन्ट पोजिसनमा पुग्ने लिडरहरू नै दलको प्रश्रयमा केही पनि काम कारवाही गर्न नसक्ने हैन, र दलको प्रश्रयमा काम कारवाही गर भनेर उहाँहरूलाई प्रेसर परेर गर्छन् भने चाहिँ नि उच्च शिक्षाको उँभो लाग्दैन। र यसको हरेकचोटि प्राइस नेपालले तिर्नुपर्छ, चाहे त्यो विद्यार्थीहरूको यो समयमा जाँच नहुने, रिजल्ट नआउने होस्, अथवा यो उत्तर पुस्तिका हराएर कसैलाई कारवाही नहुने होस् हैन, जहिले पनि प्राइस चाहिँ नि हामीले तिर्नु परिरहेछ, विद्यार्थीहरूले तिर्नु परिरहेछ, अभिभावकहरूले तिर्नु परिरहेछ। अनि त्यही कारणले गर्दाखेरि धेरैजना विद्यार्थीहरू बाहिरका पनि छन्। सोचिन्छ नि हैन, आफ्नो दिदीदाईहरूले यसमा पढ्यो, कति बेर लाग्यो त ब्याचलर्स एउटा कम्प्लिट गर्न, त्यो क्वालिटीको ब्याचलर्स थियो कि थिएन, त्यो ब्याचलर्स पढिसकेपछि मेरो क्रिटिकल थिङ्किङ कहाँसम्म जान्छ भनेर पनि सोध्ला नि विद्यार्थीहरूले। त्यसकारण यो उच्च शिक्षा सुधार्ने हो भने रिपोर्ट पनि छ, यो भिडियोसँगै त्यो रिपोर्ट पनि राखिदिन्छु। त्यो रिपोर्टको नम्बर 1 सजेसन नै डिपोलिटिसाइजेसन अफ हायर एजुकेसन भनेर छ। यसमा यो सजिलो भाषामा भन्नुपर्दाखेरि भागभन्डा हो, तर भागभन्डा भनेर मात्रै यसको यो सरलीकरण हुन्छ। यो जुन राजनीतिक प्रश्रय र दलीय राजनीतिकरण छिर्या छ त्यसले उच्च शिक्षालाई एकदम छिया छिया पारेको छ।
गुड इन्टेन्सनले काम गर्दाखेरि पनि उँभो लाउन गाह्रो हुने अवस्थामा, रिसोर्स नभएको अवस्थामा दलीयकरण गरेर यो रङ मान्छेलाई लिडरसिप पोजिसनमा पुर्याउने जुन प्रपञ्च अहिले भइरहेको छ र पटक पटक भएको छ र भइसकेको यो कार्यान्वयन गर भन्दा पनि नगर्ने जुन छ यो दलीय प्रश्रयको कारण, यो चाहिँ नि हामीले रोक्नुपर्छ। यसको लागि सबैजनाले आवाज उठाउनु होला। अहिले तपाईँहरू आबद्ध हुनुहुन्छ होला अहिलेको लागि। कति बेर तपाईँले आफ्नो आइडेन्टिटी नेपाली, म प्रोफेसर हो, म प्रशासक हो, म स्टुडेन्ट हो भनेर मात्र लिने तपाईँको त्यो हक अधिकार हनन भइरहेछ दलहरूको राजनीतिकरणले गर्दाखेरि। तपाईँ सोच्नुहोस्, तपाईँ लेफ्ट लिनिङ हुनुहोस्, तपाईँ मार्क्सवादी हुनुहोस्, तपाईँ लिबरल हुनुहोस्, तपाईँ जेसुकै बातको हुनुहोस्, त्यो समस्या भएन। तर जुन बेला तपाईँलाई राजनीतिक दलले प्रयोग गर्छ त्यति बेला चाहिँ नि गलत हुन्छ, देशलाई चाहिँ गलत हुन्छ। धन्यवाद।